कुनै पनि प्रकारको व्यक्तिगत महत्त्वाकांक्षा छैन। यदि हामी हटेर नेपाली फुटबलको राम्रो हुन्छ भनेदेखि हामी कुनै पनि स्थितिमा कुनै पनि बेला हट्न तयार छौँ। र फिफा र एफसीको मान्छे पनि त्यति बेला बाटोमा केही आइपुगिसकेको स्थिति, कोही कोही चाहिँ फिफाको चाहिँ लामो ट्राभल गर्नुपर्ने बाटोमै हुनुहुन्थ्यो। अब यहाँ आइसक्नु भएपछि र सस्पेन्सनको चिठी पाइसकेपछि हामी मिटिङ बस्यौँ र फिफा र एफसी सहित इलेक्सन कमिटीको मिटिङ बस्दा के देखियो भन्दाखेरि अब सस्पेन्ड गरिसके पछाडि यो त थर्ड पार्टी इन्टरफेरेन्स भइ नै सक्यो। त्यस कारणले गर्दा अब मैले के देख्छु भन्दाखेरि अब राष्ट्रिय खेलकुद परिषदले एक स्टेप जुन निर्णय लिएको छ निलम्बनसम्मको, जति बेला गीता राणा मार्फत गणेश थापालाई आक्रमण भएको थियो सरकारको तर्फबाट, कर्मा छिरिङ शेर्पाज्यू की रोलमै हुनुहुन्थ्यो, की रोलमा हुनुहुन्थ्यो त्यति बेला कर्मा छिरिङ शेर्पाज्यू। यसै गरी सरकारको तर्फबाट हान्नुपर्छ, सस्पेन्ड गर्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो। ठ्याक्कै आज पनि उहाँको रोल त्यही छ, उहाँ त्यहीँ हुनुहुन्छ, एन्फालाई सस्पेन्ड गर्ने लाइनमा हुनुहुन्छ, ध्वस्त गर्नुपर्ने लाइनमा हुनुहुन्छ। किन हुनुहुन्छ? पङ्कज विक्रम नेम्बाङज्यूको व्यक्तिगत रूपमा कारणले होइन, किरण राई लगायत यहाँ कार्यसमितिको कारणले होइन, यो सही लडाइँलाई साथ दिन आउनुभएको, फुटबललाई डिस्टर्ब नगर भन्नुको निम्ति आउनुभएको। एन्फाको साधारण सभा र निर्वाचन सम्पन्न गर्ने कार्यक्रम तय भएको थियो, तर आज हामीले यो कार्यक्रमलाई चाहिँ एउटा भेलामा रूपान्तरण गरेका छौँ र यो वर्तमान अवस्थामा साधारण सभा र निर्वाचन तय गरेको कार्यक्रम कसरी भेलामा परिणत भयो भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ। यहाँहरूलाई थाहा छ कि एन्फाले निर्वाचन र साधारण सभाको मिति निर्धारण गर्यो। त्यसपछि विभिन्न हिसाबले नेपाली फुटबल क्षेत्रभित्र एउटा बहस सिर्जना गर्यो। त्यसको मुख्य कुरो भनेको चाहिँ तहगत निर्वाचनको प्रसङ्ग अलिक बढी उठाउनु भएको थियो। खास गरी त्यसको प्रारम्भमै एन्फाको पूर्व अध्यक्षज्यूहरू, खास गरी दुईजना, एकजना गणेश थापाज्यू र अर्को कर्मा छिरिङ शेर्पाज्यूले यो विषयमा उठाइरहनु भएको थियो। तर हामीले जुन हिसाबले एन्फाको साधारण सभा आयोजना गर्न खोजेका थियौँ, हामीले एन्फाको विधान, फिफा एफसीको गाइडलाइन सबै चिजहरूलाई निकै लामो समय गृह कार्य पश्चात त्यसको वैधानिकता, त्यसको सान्दर्भिकता सबै कुराहरूमा छलफल पश्चात मात्रै त्यो निर्णय गरेका थियौँ। तर त्यो सन्दर्भमा बहसहरू चल्यो र त्यो ठिक हो कि बेठिक हो भन्ने बहस चल्दै जाँदा विषय नेपालको कानुन मिचियो, विधान मिचियो, राष्ट्रिय खेलकुद परिषदको ऐनहरू मिचियो भन्ने प्रसङ्गसहित अदालतमा विषयले प्रवेश गर्यो र अदालतमा विषयले प्रवेश गरिसके पछाडि एकचोटि एन्फाको निर्वाचन रोकियो अदालतको निर्देशनपछि। त्यसपछि त्यहाँ लामो बहस विभिन्न विद्वान कानुन व्यवसायीहरूको बिचमा बहस भयो र पाटन हाइकोर्टले त्यसलाई चाहिँ एन्फाले अहिले तय गरेको निर्वाचन जुन ढङ्गको छ त्यो चाहिँ कुनै पनि नेपालको कानुनले रोक्ने देखिएन वा गैर कानुनी भन्न सकिएन वा अवैधानिक भन्न सकिएन। एन्फाको विधान अनुरूप पनि नेपालको कानुनहरूको अनुरूप पनि यो अवैधानिक छैन, त्यसकारण एन्फालाई निर्वाचन गर्नु नरोक्नु भनेर आदेश नै जारी भयो। तर त्यतिले मात्रै पुगेन, उहाँहरूले विभिन्न विषयहरू राष्ट्रिय खेलकुद परिषद र फिफा एफसीसम्म पनि यो विषयहरू पुग्यो र राष्ट्रिय खेलकुद परिषदले हामीलाई केही निर्देशनहरू गर्नुभयो।
त्यो निर्देशनहरूको प्रत्येक निर्देशनको हामीले कारणसहितको जवाफहरू दियौँ र त्यो राष्ट्रिय खेलकुद परिषदले जे प्रकारको हामीलाई परिपत्र गरेको थियो त्यसलाई हामीले फिफा एफसीसम्म पनि पठायौँ र परीक्षण गरायौँ। हामीलाई राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यो परिपत्र भयो। एक प्रकारले भन्नुपर्दा तपाईँहरूको निर्वाचन अवैधानिक छ, रोक्नुहोस् भन्ने खालको कुरा आयो। हामी कसरी अगाडि जाने होला भनेर फिफा र एफसीमा पनि हामीले परिपत्र गऱ्यौँ, किनकि नेपालको कानुनले मात्रै त उहाँहरू मान्नु भएन भनेपछि विषयलाई त अन्तर्राष्ट्रियकरण हुने नै भयो। किनभने फुटबल भनेको चाहिँ देशभित्रको टेरिटोरीमा मात्रै सम्पन्न हुने कुरा र त्यतिमा मात्रै सीमित हुने कुरा होइन। फुटबल भनेको चाहिँ अन्तर्राष्ट्रिय एरिनाभित्र सञ्चालन हुने कुरा हो। संसारभरि नै वान पोलको रूपमा फिफाले यसलाई चाहिँ सञ्चालन गर्छ र विषय त्यहाँ प्रवेश गरिसके पछाडि फिफा र एफसीले दुईटा पत्र पठायो, जोइन्ट लेटर भन्छ त्यसलाई, कि तपाईँहरूले गरेको कार्यक्रम अवैधानिक छैन, फिफा एफसीको विधान वा एन्फाको विधानको विरुद्धमा छैन, तपाईँहरू कार्यक्रम गर्नुहोस् र जसले यो कार्यक्रम रोक्नु खोजिराखेको छ सरकार वा अन्य पावर होल्डर संस्थाहरूले, त्यो चाहिँ फिफा र एफसीको विधान अनुसार चाहिँ एक्सेप्टेबल हुँदैन, स्वीकार्य हुँदैन। किनकि फुटबलिङ म्याटर भनेको चाहिँ इन्डिपेन्डेन्टली फुटबलको गतिविधि चाहिँ संसारभरि नै हुनुपर्छ। त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप, खास गरी सरकारी हस्तक्षेप हुनुहुन्न, किनकि राजनीति भनेको चाहिँ अस्थिर हुन्छ। अहिले एउटा शक्ति आएको छ, भोलि अर्को आउन सक्छ। त्यसले के गर्छ भन्दाखेरि फुटबलको जुन लय हुन्छ, फुटबलको जुन डेभलपमेन्टको चाहिँ चरणहरू हुन्छ त्यो बिथोलिन्छ। किनभने हामीले बुझेका छौँ कि फुटबलको विकास भन्ने कुरा चाहिँ आज गर्ने भोलि बिहान रिजल्ट आउने हुँदैन, ओभरनाइट हुने कुरा छैन। त्यसको लामो श्रृङ्खला हुन्छ, लामो चरणहरू पार गर्नुपर्छ। 14 वर्षको बच्चाबाट ट्रेनिङ गराएर 16 खेलाउँदै, 18 खेलाउँदै, 20 खेलाउँदै, 23 खेलाउँदै नेसनल टिम बनाउनु पर्ने हुन्छ। वर्षौँ लाग्छ। आजको आज रिजल्ट आउने कुरा आजको भोलि हुने कुरा हुँदैन। त्यस कारणले यो लय बिगार्नु हुँदैन, यो लय बिग्रिनु हुँदैन। फुटबलिङ म्याटरमा इन्टरनल स्टेक होल्डर्सहरूको बिचमा नै डिसिजन हुनुपर्छ, बाह्य हस्तक्षेप हुनु हुँदैन भन्ने फिफाको प्रिन्सिपल गाइडलाइन हो यो। र यो गाइडलाइनमा संसारभरिको 211वटा राष्ट्रहरू कन्भिन्स हुनुहुन्छ र हामी पनि हुनुपर्ने नै हुन्छ। हामीलाई अन्तर्राष्ट्रिय यो गाइडलाइन नमान्ने छुट हुँदैन। त्यो नेपाललाई चाहिँ त्यो नमान्ने छुट हुँदैन, सबै देशलाई हुँदैन, त्यसरी नेपाललाई पनि हुँदैन। त त्यसो भनिसके पछाडि हामीलाई फेरि त्यस दोस्रो लेटर पनि आइसके पछाडि पनि फेरि राष्ट्रिय खेलकुद परिषदको फेरि पनि 3 दिने, त्यसपछि 24 घन्टे पत्रहरू आए। हामीले फिफा र एफसीलाई त्यो सबै चिजहरू फरवर्ड गऱ्यौँ, तर उहाँहरूले तपाईँहरू चाहिँ रोकिनुहुन्न भन्ने नै आइसकेपछि हामीले यो कार्यक्रम यहाँ आयोजना गऱ्यौँ। किनकि हामीले त्यो रोकिँदाखेरि स्थिति के थियो भन्दाखेरि एन्फा सहित अहिलेको हामी पदाधिकारी सहित नेपाल सस्पेन्ड हुने खतरा हुन्थ्यो। त्यसकारण हामी परिषदलाई हामीले विषयहरू बुझायौँ, अवस्था यो हुन्छ र सबै चिजहरू बुझायौँ, त्यहीँ गयौँ, हामी मिटिङ गऱ्यौँ। त्यस पछाडि हामी उहाँहरूलाई बुझाएर हामी यता झापातिर आयौँ। झापा आउँदाखेरि अब बाटोमै चाहिँ तपाईँको चाहिँ आउँदै गर्दा नै 3 महिने सस्पेन्सनको लेटर आएको मिडियाबाट थाहा पाइयो, पछि इमेलबाट प्राप्त पनि भइहाल्यो। र फिफा र एफसीको मान्छे पनि त्यति बेला बाटोमै केही आइपुगिसकेको स्थिति, कोही कोही चाहिँ फिफाको चाहिँ लामो ट्राभल गर्नुपर्ने बाटोमै हुनुहुन्थ्यो। अब यहाँ आइसक्नु भएपछि र सस्पेन्सनको चिठी पाइसकेपछि हामी मिटिङ बस्यौँ र फिफा र एफसी सहित इलेक्सन कमिटीको मिटिङ बस्दा के देखियो भन्दाखेरि अब सस्पेन्ड गरिसके पछाडि यो त थर्ड पार्टी इन्टरफेरेन्स भइ नै सक्यो। अब थर्ड पार्टी इन्टरफेरेन्स भयो भन्ने कुरा प्रमाणितै भइसकेपछि निर्वाचनै रोक्ने एक प्रकारले भन्नुहुन्छ नि प्रहरी नै परिचालन गर्ने भए पनि रोक्ने भन्ने हामीलाई चाहिँ औपचारिक अनौपचारिक फोन मार्फत कुराहरू आइसके पछाडि यो त बल जबरजस्ती गर्ने कुरा त छैन यहाँ त, किनभने हामी त कुस्ती खेल्न आएका होइनौँ नि, हामी त यहाँ त बौद्धिक जमात पनि छौँ। फुटबलमा लामो समयदेखि चाहिँ योगदान गरेर एक प्रकारको एक्सपर्टिजम हासिल गरेर आएका मान्छेहरू छौँ। केही मान्छेहरूले भन्छ, अस्ति मैले केही प्रतिक्रिया सुनेको थिएँ कि पङ्कज विक्रम नेम्बाङको टिमलाई सहयोग गर्ने चाहिँ कामै नलाग्ने फुटबलको स्टेक होल्डरहरू भन्ने पनि सुन्छु म। म उहाँहरूलाई के भन्छु भने आज नेपाली फुटबल जुन अवस्थामा छ त्यो अवस्थामा ल्याउनलाई यहाँ हलभित्र भएको प्रत्येक मान्छेको समय, पैसा, बौद्धिकता र पसिना परेको छ। कसैले टिका लगाएर आएको मान्छेहरू यहाँ छैनौँ, हामी मेहनत गरेर आएका मान्छेहरू छौँ, छानिएर आएका मान्छेहरू छौँ, दुःख गरेर आएका मान्छेहरू छौँ। तर हामीलाई जो अवमूल्यन गर्न खोजिराखिएको छ, गम्भीर चित्त दुखाइको विषय यहाँनिर छ। यति धेरै अवमूल्यन गर्नु हुँदैन भन्ने लाग्छ मलाई। त्यस पछाडि हामी यहाँ छलफल गऱ्यौँ र फिफा र एएफसी सहितको एउटा चाहिँ छलफलबाट के निष्कर्ष भयो भने इन्टरफेरेन्स त भइ नै सक्यो भन्यो भने अब तपाईँहरूले यहाँभन्दा धेरै अगाडि जान जरुरी छैन। अब यो विषय फिफा र एएफसीको विधान उल्लङ्घन भएको विषय भएको हुँदा तपाईँहरू अहिले इलेक्सन होल्ड गर्नुहोस्। अब यो विषय चाहिँ फिफा र एएफसीले चाहिँ क्लोजली यसलाई चाहिँ लिएको छ भनेर उहाँहरू फर्किनु भयो। उहाँहरू फर्किनु भएको छ र हामीले निर्वाचन समितिले पनि त्यही डिसिजन लिएर निर्वाचन होल्ड गरेका छौँ। अब यहाँ मैले विषय कहाँ राख्न चाहन्छु भन्यो भने हामी त अहिले कस्तो देखिन्छ भने तपाईँको आम सञ्चार माध्यममा अनि अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने फुटबल समाप्त पार्ने धमिराहरू भन्छन् हामीलाई, भनिरहेको छ कि। अब यो विषय चाहिँ हामी नै हो त, हामीले त अहिलेसम्म जिद्दी गर्ने, हामीले अहिलेसम्म जिद्दी गरेको वा विषय जुन राखिरहेको हो, हामीले त नेपाल सरकारलाई वा परिषदलाई, आम फुटबल कर्मीहरूलाई बुझाउन खोजेको हो। तपाईँहरूले हस्तक्षेप नगरिदिनुहोस्, हस्तक्षेप गरिदिनु भयो भने नेपाल फुटबल सस्पेन्डमा पर्न सक्छ भने फुटबल जोगाउनलाई यहाँसम्म आएको हामी, फिफाको सस्पेन्सन रोक्नलाई यहाँसम्म आएको हामी, वा फिफाको सस्पेन्सन नहोस् भन्नको निम्ति निर्वाचनमा जान खोजेको हामी। यहाँ व्यक्तिगत रूपमा पङ्कज विक्रम नेम्बाङ, किरण राई लगायत पदाधिकारीलाई कुनै पनि प्रकारको व्यक्तिगत महत्त्वाकांक्षा छैन। यदि हामी हटेर नेपाली फुटबलको राम्रो हुन्छ भनेदेखि हामी कुनै पनि स्थितिमा कुनै पनि बेला हट्न तयार छौँ, नेपाली फुटबललाई राम्रो हुन्छ भने। तर विषयवस्तु कहाँनिर हो भन्दाखेरि अहिले हामी हट्दाखेरि वा हामीले अहिले भनेको कुरा नगर्दाखेरि त नेपाली फुटबल सङ्कटमा पर्छ। त्यस कारणले हामीले यो कुरा अलिकति मान्छेले के जिद्दी गर्यो, टेरेन भनिराखेको छ, नटेरेको होइन, नेपालभित्र बसेको छ, नेपालको कानुन नमान्ने कुरा होइन, हामी मान्छौँ। तर हामीले विषयवस्तु त प्रश्न त पार्न पर्यो, हामीले विषयवस्तु प्रश्न पारेका छौँ। र अब अहिले चुनाव राष्ट्रिय खेलकुद परिषदको निलम्बन पश्चात चुनाव स्थगन भएको छ। अब अहिले हामी वैधानिक रूपमा, कानुनी रूपमा हामी हो कि होइन भन्ने कुरा त अब हामीले कानुनी रूपमा काहीँ च्यालेन्ज गर्यो भने त्यसको व्याख्या होला। फिफा र एएफसीले हामी हो कि होइन भन्ने फिफा र एएफसीले व्याख्या गर्ला। अहिलेको अवस्थामा हामी अब फुटबलमा त आधिकारिक मान्छे त रहेन भन्यो भने अब यहाँभन्दा उता फुटबल के हुन्छ भन्दाखेरि अब राष्ट्रिय खेलकुद परिषदले जिम्मा लिनु पर्यो, राष्ट्रिय खेलकुद परिषदले भन्न पर्यो। अब पर्सि लाओससँग खेल्नको निम्ति नेसनल टिम उड्नेवाला छ, उड्नुपर्नेछ। हामीले 8 गते स्वीकृतिको पत्र परिषदलाई मागिसकेका छौँ, अहिलेसम्म दिनुभएको छैन। अब त्यो चिठी नपठाएको भए त त्यो टिम पनि जाने स्थिति हुँदैन थियो, नेसनल टिम पनि, किनभने अब एन्फाले अब स्वीकृति दिनुहोस् भन्ने त ठाउँ रहेन।
एन्फा त अब छैन उहाँहरूको नजरमा, महासचिव छैन, अध्यक्ष छैन, कसरी लेख्ने चिठी? फिफा सिरिजको टुर्नामेन्ट छ महिलाहरूको, त्यो निकै ठुलो अवसर थियो। फिफाले नेपाललाई, नेपालको महिला फुटबल जुन हिसाबले हामीले विकास गऱ्यौँ, फिफाले एक खालको अपर्च्युनिटी दिएको थियो हामीलाई महिला फुटबल खेलाडीहरूको निम्ति, नेपालको महिला फुटबलको इन्टरनेसनल एउटा चाहिँ एक्सपोजरको निम्ति धेरै ठुलो कुरा थियो त्यो। तर अहिले अब त्यो पनि अन्यलमा पर्यो। किनभने मैले यो कुरा किन भन्दैछु भने टेक्निकली के हुन्छ भन्दाखेरि हामीले राज्यको स्वीकृति बिना टिम बाहिर पठाउन सक्दैनौँ। त्यो भनेको राष्ट्रिय खेलकुद परिषदको स्वीकृति बिना। राष्ट्रिय खेलकुद परिषदको स्वीकृतिको लागि मैले अनुरोध गर्ने, अब मसँग वैधानिक आधार छैन वा एन्फासँग छैन, अनि एन्फाले रिक्वेस्ट नगरिकन राष्ट्रिय खेलकुद परिषदले स्वीकृति दिने स्थिति छैन भने राष्ट्रिय खेलकुद परिषदले सिधै पठाउन त टिम भन्दाखेरि त्यसलाई फिफा र एफसीले रेकग्नाइज गर्दैन भने टिम त सङ्कटमा पर्यो। त्यस कारणले अवस्था यो छ। म राष्ट्रिय खेलकुद परिषदलाई भन्न चाहन्छु कि अब यहाँहरूले नेपाली फुटबलको यो अवस्था, यो भ्याकुमको अवस्था छ, तपाईँहरूले जिम्मा लिनु पर्यो। हामी त अब रहेनौँ र तपाईँहरूले जिम्मा लिनु पर्यो। अर्को भन्छु म, हामीले चारवटा एकाडेमी चलाइराखेका छौँ, एउटा महिला छ र तिनवटा पुरुषको छ। त्यो एकाडेमीहरूको अवस्था के हुने हो? त्यसलाई कसले कन्टिन्यू गर्छ? त्यो बच्चाहरूको शैक्षिक अवस्था, बसोबासको अवस्था, खानपानको अवस्था कसरी हेर्ने हो? यो पनि राष्ट्रिय खेलकुद परिषदले त्यता पनि ध्यान दियोस्। धेरैवटा टुर्नामेन्टहरू अब अहिले रोकियो, डोमेस्टिक लिगदेखि लिएर सबै कुराहरू रोकिएको छ। अब वर्ल्ड कप लगायतको धेरैवटा टुर्नामेन्टहरू पाइपलाइनमा थियो, त्यो कसरी व्यवहार गर्ने होला? त्यस कारणले गर्दा अब मैले के देख्छु भन्दाखेरि अब राष्ट्रिय खेलकुद परिषदले एक स्टेप जुन निर्णय लिएको छ निलम्बनसम्मको भन्यो भने अब यो भ्याकुम राखिराख्नु हुँदैन राष्ट्रिय खेलकुद परिषदले भन्छु म। त्यस कारणले गर्दा मैले राष्ट्रिय खेलकुद परिषदलाई यही कार्यक्रम मार्फत अब नेपाली फुटबलको सन्दर्भमा यहाँहरूले हामीलाई निलम्बन गरिसके पछाडि अब फुटबल कसरी लानुहुन्छ यहाँहरूलाई नै जिम्मा भएको कुरा म जानकारी गराउँछु। अब फेरि पनि भन्छु, लाओस पर्सि उड्नुपर्नेछ, भोलि नभए पर्सि उड्नुपर्नेछ, स्वीकृति अहिलेसम्म आएको छैन। त्यो खेलाडीहरू बिना स्वीकृति हामी पठाउन सक्दैनौँ, किनकि अहिले बिना स्वीकृति पठाइयो भने त भोलि चाहिँ कानुनी प्रश्न फेरि तेर्सिने होला नि, मानव तस्करी विभिन्न भने नि त्यो झेल्न सक्दैनौँ हामी। त्यस कारण राष्ट्रिय खेलकुद परिषदले स्वीकृति दिएन भने टिम उड्ने सम्भावना छैन। त्यसकारण आज भोलि राष्ट्रिय खेलकुद परिषदले यसमा पनि जवाब दियोस्। हामी चाहिँ टिम उडाउने पक्षमा छौँ, किनकि यो लाओससँगको म्याचसम्म चाहिँ हामी किन टिम जान सक्ने सम्भावना छ भने हामीले 8 गते नै राष्ट्रिय खेलकुद परिषदलाई जति बेला हामी वैधानिक हुँदै भनौँ न निलम्बनमा नपरे नै अनुरोध गरिसकेका रहेछौँ। त्यस कारणले गर्दा अहिले यो टिम उड्ने सम्भावना छ। त्यो बाहेकको टिमहरू अब अन्तर्राष्ट्रिय एरिनामा अब महिला साफ हुँदैछ चाँडै, महिला साफ पनि खेल्नु नपाउने होला अब के हो होइन। त्यस कारणले गर्दा यो राष्ट्रिय खेलकुद परिषदलाई मैले जानकारी गरेँ, यस्तो स्थिति छ, अब यहाँहरूले यो विषयमा निर्णय लिनुहोला भन्ने मेरो अनुरोध छ। र अर्को कुरा के छ भने राज्यसँग हामीले लड्नुपर्ने, झगडा गर्नुपर्ने केही छैन। हामी राज्य मातहतको मान्छे, नागरिकहरू हौँ। हाम्रो धर्म के हुन्छ भन्दाखेरि मेहनत गर्ने, काम गर्ने, के को लागि काम गर्ने? नेपाली फुटबल तपाईँ हामी के को लागि काम गर्ने हो? यी देशको शिर उच्च बनाउनु भन्नको लागि हो नि त, यी देशको निम्ति काम गर्नु खोजेको हो नि त। भन्यो भने हामीले गरेको काम राज्यलाई ठिक लाग्दैन भने हामीले ठिक छ, ठिक मान्छेहरू लिएर काम लाउनु पर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो कुरा के छ भने राज्यसँग न्यु खोजेर, देशको कानुनसँग न्यु खोजेर वा नमानेर कानुन उल्लङ्घन गर्ने अराजकसम्म यो तपाईँहरूले नभन्नु होला, किन हामी त्यतातिर छैनौँ। हामी कानुन मान्छौँ, सबै मान्छौँ, तर हामीले भनेको यति मात्रै कुरा हो कि यो कुरा राज्यले हामीलाई भन्दै गर्दा वा परिषदले भन्दै गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा फुटबल ब्लक हुन्छ भन्ने कर्तव्य हो हाम्रो, बुझाउने र भन्ने दायित्व हो हाम्रो। तर त्यो हामीले पुरा गऱ्यौँ, तर हाम्रो केही लागेन, हाम्रो केही नै लागेन। हाम्रो भूमिका नागरिकको हिसाबबाट यति मात्रै हो, यहाँभन्दा धेरै अगाडि जान सक्ने स्थिति हुँदैन।
अब यो घटनाको पृष्ठभूमिमा अलिकति म पुरानो घटना सम्झिन चाहन्छु कि गणेश थापा, आदरणीय दाई गणेश थापा अध्यक्ष हुनुहुन्थ्यो, मलाई लाग्छ 56-57तिर होला। त्यति बेला नेपाली कङ्ग्रेसको एकदमै ठुलो सरकार भनौँ न, शक्तिशाली सरकार बनेको थियो र त्यति बेलाको फुटबल सङ्घलाई हस्तक्षेप गरेको थियो र त्यो गीता राणाजीलाई अध्यक्ष बनाएको थियो र गणेश थापाज्यूको अर्को अध्यक्ष थियो। एन्फाबाट भागाभाग स्थिति भएको थियो, प्रहरी परिचालन गरेर हामी भागेका थियौँ, भाग्नुपर्ने स्थिति बनाएको थियो। ठ्याक्कै सिन त्यस्तो त छैन, तर हामी त्यहीँ आइपुगिरहेका छौँ। यो दुःखद पक्ष हो। नेपाली फुटबलको कालो दिनको दुर्घटनाको दोस्रो संस्करणमा हामी आइपुग्यौँ। यो दुःख लागेको छ मलाई। र म नराम्रो कसैलाई पनि भन्न चाहिरहेको छैन, तर मैले एउटा कुरा चाहिँ भन्नै पर्ने हो कि आदरणीय दाइ कर्मा छिरिङ शेर्पाज्यूको हिजो मैले एउटा स्टेटमेन्ट हेरेँ कि उहाँले चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब नर्मलाइजेसन कमिटी बनाउनुपर्छ भनेर भनेको सुने मैले। आदरणीय दाइ गणेश थापालाई अध्यक्ष बनाउने, दुःखमा साथ दिने यही जमात हो, यही जमात हो, हामी नै हो। पछि कर्मा छिरिङ शेर्पाज्यूलाई अध्यक्ष बनाएर फुलमाला लाउने, दुई तिहाई वरिपरिको मत दिने यही जमात हो, हामी नै हो, अरू कोही होइन। तर दुईजना दाईहरूले यो जमातलाई अवैधानिक भन्ने, हामी अवैधानिक, हामी निलम्बन पर्नुपर्ने, हामीलाई सस्पेन्ड गर्नलाई लबिङ गर्ने दाईहरू ठिकै छ, शुभकामना छ, बधाई छ, धन्यवाद छ। र दुःखको कुरा के हो भने कर्मा छिरिङ शेर्पा दाईलाई म स्मरण कसरी गर्दैछु भन्यो भने जति बेला गीता राणा मार्फत गणेश थापालाई आक्रमण भएको थियो सरकारको तर्फबाट, कर्मा छिरिङ शेर्पाज्यू की रोलमै हुनुहुन्थ्यो, की रोलमा हुनुहुन्थ्यो। त्यति बेला कर्मा छिरिङ शेर्पाज्यू यसै गरी सरकारको तर्फबाट हान्नुपर्छ, सस्पेन्ड गर्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो। ठ्याक्कै आज पनि उहाँको रोल त्यही छ, उहाँ त्यहीँ हुनुहुन्छ, एन्फालाई सस्पेन्ड गर्ने लाइनमा हुनुहुन्छ, ध्वस्त गर्नुपर्ने लाइनमा हुनुहुन्छ र नर्मलाइजेसन कमिटीको पक्षमा वकालत गरिरहनु भएको छ। मलाई दुःख लागेको छ, मलाई यस मानेमा दुःख लागेको छ कि कुनै समय मैले कर्मा छिरिङ शेर्पाज्यूलाई इमान्दार फुटबलकर्मी हो भनेर नेता बनाएर कानमा राखेर हिँडेँ, मलाई दुःख लागेको छ। मैले मान्छे नचिनेको रहेछु। आफू नहुँदा यसो गर्नु राम्रो हुन्छ, आफू भए ठिक, आफू नभए फुटबल ध्वस्त पार्ने, प्लिज यो राम्रो भएन। यो जमातलाई तपाईँले विश्वास गर्न सक्नुपर्थ्यो, यहाँ आउनु सक्नुपर्थ्यो, विषय राख्न सक्नुपर्थ्यो। मैले अघि नै भने, यहाँ को चाहिँ बाहिरको मान्छे छ, को चाहिँ तपाईँको चाहिँ फुटबलमा भन्दा बाहेकबाट राजनीति दलको मान्छे झोले को छ यहाँ? विचारलाई सधैँ म सम्मान गर्छु र गर्नु पनि पर्छ। लोकतन्त्र छ अहिले पनि देशमा भन्ने छ, संविधान छ भन्ने छ। लोकतन्त्र र संविधानको सुन्दर पक्ष भनेको विचार नै हो। सबै मान्छेको विचारसँग सहमत हुन सकिँदैन, विभिन्न विचारका मान्छेहरू छौँ यहाँ हामी। अहिलेको नयाँ शक्तिको राजसभाको साथीहरू पनि यहाँ हुनुहुन्छ, कङ्ग्रेसको हुनुहुन्छ होला, एमालेको, माओवादीको, अरू राप्रपा सबै साथीहरू छौँ यहाँ हामी। तर हामीले के गर्ने गरेको छौँ भने नेपालभित्र र संसारभरि एउटै प्रिन्सिपल छ, फुटबलिङ म्याटरमा पोलिटिकलाइज गरेको छैन, गर्नु हुँदैन। यहाँ काङ्ग्रेस, माओवादी, राजसपा, एमाले भनेर कोही पनि यहाँ हामी इलेक्सन जित्दैनौँ पनि, जितेका पनि छैनौँ। फुटबलको डेभलपमेन्टको पर्फर्मेन्सको आधारमा हामी लिडरसिपमा छान्ने, छनिने र चुनिने भएका छौँ। अब इतिहासबाट अहिलेसम्म हेर्नुभयो भने मैले अघि नै भने, जति बेला गणेश थापाज्यू अध्यक्ष हुनुहुन्थ्यो, उहाँ राप्रपा समर्थक हुनुहुन्थ्यो, बाँकी सबै मान्छे चाहिँ अरू पार्टीको थियो क्या। तर गणेश थापालाई पार्टी नहेरी सबैले साथ दिएको थियो, किनकि त्यति बेला गणेश थापाज्यूको लाइन र लडाइँ सही थियो, त्यस कारण सही लडाइँमा साथ दिएको।
आज त्यही घटना भएको छ। आज पङ्कज विक्रम नेम्बाङज्यूको अध्यक्षतामा भएको यो भेलामा दुई तिहाई वरिपरि साथीहरू, दुई तिहाईभन्दा बढी साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। किन हुनुहुन्छ? पङ्कज विक्रम नेम्बाङज्यूको व्यक्तिगत रूपमा कारणले होइन, किरण राई लगायत यहाँ कार्यसमितिको कारणले होइन, यो सही लडाइँको लागि साथ दिन आउनुभएको, फुटबललाई डिस्टर्ब नगर भन्नुको निम्ति आउनुभएको। प्रत्येक साथीहरूलाई दबाब छ, प्रत्येक साथीहरूलाई समस्या छ। साथीहरू रातारात आउनुभएको छ भने जस्तो सुत्नु पाउनु भएको छैन, काहीँ मच्छरले टोकेको छ, काहीँ अनिदो हुनुहुन्छ, बाटो खत्तम छ, उहाँ सुदूर कैलालीबाट यहाँसम्म आउनु परेको छ, धेरै भौतिक दुःख सहेर आउनुभएको छ। किन आउनुभएको छ? के दिएको छौँ हामीले? के दिन सक्छौँ? केही दिन सकिँदैन। उहाँहरू दिएर आउनुभएको छ, नेपाली फुटबललाई दिन आउनुभएको छ। आज यहाँ किन खडा हुनुभएको छ? मान्छेले झोले भन्छ। के हो झोले भनेको? पङ्कज विक्रम नेम्बाङले र किरण राईले यत्रो मान्छेले झोले बनाउन सक्छ? र यहाँ भएको मान्छेहरू झोले बन्ने खालको विचार नभएको मान्छेहरू होइन। मानमर्दन नगर्नुहोस् आदरणीय सिनियर दाईहरू, केही मिडियाकर्मी, सबै भन्दिनँ म, केही मिडियाकर्मी साथीहरू मानमर्दन नगर्नुहोस्, किनकि यहाँ खेलेर लामो समय 16 वर्षदेखि खेलेर योगदान गर्दै अनि त्यसपछि एडमिनिस्ट्रेसनमा जिल्लाबाट सानो जिरो लेभलबाट योगदान गर्दै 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 कपाल फुलेको दाईहरू यहाँ हुनुहुन्छ। अनि तपाईँहरूले हाम्रो विगतको इतिहास बिर्सेर हाम्रो विषयमा अनर्गल प्रचार गर्ने, जे पनि भन्न लाउने, मान्छे भाडामा राखेर टिकटक बनाउनु लाएर फेक आइडी बनाएर कन्टेन्ट दिएर यस्तो अपराध किन गर्नुहुन्छ? टिकटकमा म कति युवा साथीहरूलाई देख्छु कि उहाँहरूले यो भएन त्यो भएन भन्नुहुन्छ। म टिकटकका युवा साथीहरूलाई के भन्छु भने तपाईँहरूले एकचोटि नेपाली फुटबलको इतिहासको पनि समीक्षा गर्नुहोस्, हिजो के थियो पनि हेर्नुहोस्, अनि मात्रै तपाईँले आज के भएछ भन्ने थाहा पाउनुहुन्छ। तपाईँहरूले आज मात्रै हेरिरहनु भएको छ हो। आज तपाईँहरूले के देख्नुहुन्छ भने युरोपियन लिग जस्तो होस् भन्ने चाहनुहुन्छ। नराम्रो होइन त्यो, तपाईँहरूको चाहना राम्रै हो, तर हाम्रो ग्राउन्ड रियालिटी त्यस्तो छैन नि त। तर तपाईँले के थाहा पाउनुपर्छ भने हिजोको अवस्थाभन्दा आज धेरै परिवर्तन भइसकेको छ।